राधे राधे। हामीहरू 2080 साल भदौको 24 गतेबाट 3 गतेसम्मको तपाईको यो सप्ताहको साप्ताहिक राशिफल लिएर म उपस्थित भइसकेको छु। तपाईको साथी ज्योतिषमित्र कुलदीप खनाल। सर्वप्रथम मेष राशि, यो साता परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। उपहार पाइन सक्छ। तपाईको लागि यो साता उपहार पाइन सक्छ। छोटो दूरीको लाभदायी यात्रा पनि हुन सक्छ। महिला वर्गबाट विशेष सहयोग पनि प्राप्त हुनेछ। तपाईलाई दाम्पत्य जीवन सुखमय हुनेछ। कार्य सम्पादनमा सहजता मिल्नेछ। नयाँ कार्यका योजना बन्नेछन्। आर्थिक क्षेत्रमा राम्रो सफलता पनि मिल्ला। यो साताको लागि शुभ अङ्क तपाईको रहेको छ 2 र 8 र शुभ रङ सेतो रहेको छ तपाईको यो साताको लागि। शुभ कर्म गर्नु, कुनै शुभ कर्म गर्नु पूर्व हनुमानको स्मरण गरेर तपाईँ आफ्नो यात्रा प्रारम्भ गर्नुहोला। यात्रा तपाईले सुरुवात गर्नुहोला। तपाईलाई धेरैभन्दा धेरै सफलता मिल्नेछ। अब भने वृष राशि। वृष राशि, यो साता परीक्षा आदि प्रतिस्पर्धामा उत्तीर्ण हुन सकिन्छ। पुरानो समस्या सुल्झाउन सकिन्छ। रोकेका अधुरा कामहरू पुरा हुनेछन्। वैदेशिक कार्य अघि बढाउनेछ या बढ्नेछ। साताको अन्त्यमा शैक्षिक क्षेत्र कमजोर रहन सक्छ। प्रेममा बाधाका साथै बन्न लागेका काम बिग्रन सक्छन्। यो साताको लागि तपाईको शुभ अङ्क रहेको छ 1 र 9। शुभ रङ सुन्तला रङ हो। कुनै शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि देवीजीको दर्शन गरी कार्य आरम्भ गर्नुहोला। तपाईलाई धेरैभन्दा धेरै सफलता मिल्नेछ। तपाईको मिथुन राशि, यो साता धार्मिक यात्राको योग छ। आदर्श व्यक्तिसँग सहकार्यले नयाँ अनुभव बटुल्न पाइनेछ। घरमा अतिथिको आगमन पनि हुनेछ। अध्ययनमा रुचि जाग्नुका साथै यात्राका योग पनि देखिन्छन्। साताको मध्य भागमा आफूलाई कमजोर भएको अनुभूति हुनेछ। घरयासी झमेलामा परिनेछ। यो साताको लागि शुभ अङ्क रहेको छ तपाईको 1 र 5। शुभ रङ निलो र या पर्पल पनि रहनेछ। कुनै शुभ कर्म गर्नु या पूर्व या तपाईको कुनै कार्य शुभारम्भ गर्नु पूर्व या यात्रा प्रारम्भ गर्नु पूर्व भवानीको आराधना गरी यात्रा गर्नाले तपाईलाई सबैभन्दा बढी सफलता मिल्नेछ। अब भने तपाईको राशि कर्कट राशि। कर्कट राशि भएका सम्पूर्ण साथीहरू, तपाईको राशिले यो हप्ता तपाईलाई कस्तो बताएको छ? यो साता फजुल खर्च बढ्न सक्छ। सामाजिक काममा व्यस्त हुने समय रहेको छ। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। मङ्गलबारबाट कुनै समाचारले मनमा शान्ति छाउनेछ। रोकिएका अधुरा कार्यले पूर्णता पाउनेछन्। सामाजिक क्षेत्रबाट गतिलो साथ र समर्थन मिल्नेछ। यो साताको लागि तपाईको शुभ अङ्क रहेका छन् 4 र 8। शुभ रङ सेतो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु वा पूर्व विघ्नहर्ता गणेशजीको पूजा अर्चना गरी गरेको कार्यबाट धेरैभन्दा सफलता मिल्नेछ तपाईलाई। सिंह राशि, यो हप्ता महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। सामाजिक कार्य अघि बढ्नेछ। जोस जाँगर र हिम्मत बढ्नेछ। व्यवसायका लागि यात्राको सम्भावना पनि बढ्नेछ। साताको उत्तरार्धबाट घर व्यवहारको समस्याले सताउनेछ। व्यापार व्यवसायमा बाधा आउन सक्छ। यो साताको लागि शुभ अङ्क रहेको छ तपाईको 6 र 7। शुभ रङ हरियो वा खैरो। शुभ कर्म गर्नु वा पूर्व यात्रामा जानु अघि भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा तपाईलाई धेरै सफलता मिल्नेछ। अब भने कन्या राशि, यो साता प्रेम र मित्रताको बन्धन कसिने बेला छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सामाजिक र राजनैतिक कार्य अघि बढ्नेछ। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। शैक्षिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। साताको मध्यमा नियम र अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ गुम्न सक्छ। यो साताको लागि शुभ अङ्क तपाईको 3 र 8 रहेको छ। शुभ रङ बैजनी वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व महादेवको स्मरण गरी कार्य आरम्भ गर्दा तपाईलाई अधिक सफलता मिल्नेछ। अब भने तुला राशि तपाईको।
यो हप्ता गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। टाढाको नातागोता र परिवारजनसँग भेटघाट हुनेछ। राज्यबाट मान सम्मान पाइनेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। चिताएको कामले तीव्रता लिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि छ। यो पूर्व भैरवजीको दर्शन गरी कार्य आरम्भ गर्दा तपाईँलाई धेरैभन्दा धेरै सफलता मिल्नेछ। वृश्चिक राशि, यो साता लत्ता कपडा बढी धन खर्च हुनेछ। मनमा निराशा र शरीरमा आलस्य आउला। मङ्गलबारबाट नयाँ कामको थालनी हुनेछ। दैनिक कार्यमा प्रगति हुँदै जानेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। धार्मिक तथा समाजसेवामा मन लाग्नेछ। यो साताको लागि शुभ अङ्क तपाईँको 2 र 6, शुभ रङ पहेँलो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि महासरस्वतीको दर्शन गरी कार्य आरम्भ गर्दा तपाईँलाई अधिक सफलता मिल्नेछ। धनु राशि, यो साता रोकिएका कामहरू पुनः सुरु हुन सक्छन्। मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। रोकिएका काम दोहोऱ्याएर कोसिस गर्दा सफलता मिल्नेछ। प्रणय प्रसङ्गका लागि पनि यो समय श्रेष्ठ रहेको छ। साताको अन्त्यमा कार्य सम्पादनमा समस्या आउला। व्यस्तता बढ्नुका साथै सामान हराउन सक्नेछ। यो साताको लागि शुभ अङ्क तपाईँको 3 र 7 छ। शुभ रङ सेतो वा पर्पल हो। कुनै शुभ कर्म गर्नु वा पूर्व महालक्ष्मीको स्मरण गरी तपाईँले आफ्नो कार्य शुभारम्भ गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। मकर राशि, यो साता लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। दाजुभाइ तथा दिदीबहिनीले तपाईँको विचारलाई समर्थन गर्नेछन्। कीर्तिमानी काम गर्ने समय छ। राजनैतिक र सामाजिक कार्यमा सफलता मिल्नेछ। कला, साहित्य तथा सङ्गीतमा रुचि बढ्नेछ। सन्तान सुख पनि मिल्न सक्छ। यो साताको लागि शुभ अङ्क रहेको छ तपाईँको 2 र 6। शुभ रङ निलो वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व शिवजीको स्मरण गरी कार्य आरम्भ गर्दा तपाईँलाई अधिक सफलता मिल्नेछ। कुम्भ राशि, यो साता आँटेको र ताकेको कार्य पुरा होला। लाभदायक यात्राहरू हुनेछन्। वित्तीय संस्था र सेयर बजारबाट राम्रै सफलता मिल्न सक्छ। मङ्गल कार्यको योग छ। सन्तान सुख पनि मिल्नेछ। साताको अन्त्यमा बाटो काट्दा वा यात्रा गर्दा सचेत हुनुपर्छ। खानपिनमा विचार पनि पुर्याउनुपर्छ। यो साताको लागि शुभ अङ्क 5 र 9 रहेको छ। शुभ रङ ध्वासे वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व हनुमानजीको स्मरण गरी कार्य गर्नाले तपाईँलाई धेरैभन्दा धेरै सफलता मिल्नेछ। अन्तमा मीन राशि, यो साता शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। नाक तथा घाँटीमा समस्या आउन सक्छ। सामान हराउने सम्भावना छ, सचेत रहनुहोला। मध्य साताबाट सुन्दर पहिरनको व्यक्तित्वमा निखारता ल्याउनेछ। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। यो साताको लागि शुभ अङ्क तपाईँको 2 र 9 रहेको छ। शुभ रङ खैरो वा हल्का पहेँलो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान विष्णुको नाम लिएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँले गर्न आँटेका प्रत्येक कार्यले तपाईँलाई धेरैभन्दा धेरै सफलता मिल्नेछन्। राशिफल जे जस्तो भए पनि तपाईँको यो साता शुभ रहोस्। हस्त राधे राधे। कतै तपाईँले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ कि? नबिर्सिकन सब्सक्राइब गरिदिनु हुन मैले विनम्र अनुरोध गरेको।